आदरणीय सभा अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि उद्योग वाणिज्य महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष, सबै उद्योगी व्यवसायीहरूका छाता संस्थाका नायक, यो कार्यक्रममा उपस्थित विभिन्न उपाध्यक्षज्यूहरू, वस्तुगत सङ्घका अध्यक्षज्यूहरू, सबै उद्योगी व्यवसायी महानुभावहरू, फाउन्ड परियोजनाका आदरणीय सम्पूर्ण कर्मचारी साथीहरू, यहाँहरू सबैलाई म राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल केन्द्रीय कार्य समितिको तर्फबाट एकचोटि हार्दिक नमस्कार गर्न चाहन्छु। र सबैभन्दा पहिला म उद्योग वाणिज्य महासङ्घलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु कि अपाङ्गता भएका व्यक्तिको रोजगारीका बारेमा निश्चय पनि यो मुलुकको एउटा जिम्मेवार चाहिँ एउटा संस्था भएको हुनाले हाम्रो पनि भूमिका छ, त्यसकारणले यसमा हामीले योगदान गर्नुपर्छ भन्ने मनसायका साथ चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल, उद्योग वाणिज्य महासङ्घ नेपाल र टिएलएमको सहकार्यमा यो फाउन्ड परियोजना क्रियाशील हुने अवस्थाको विकास भयो, सिर्जना भयो। र हामीले थुप्रैचोटि यो संस्थाका प्रतिनिधिहरूसँग बसेर अन्तर्क्रिया गरेका छौँ, छलफल गरेका छौँ। र मलाई लाग्छ उद्योग वाणिज्य महासङ्घको बारेमा मैले धेरै चर्चा गरेँ भने त्यो त्यति धेरै अपर्याप्त हुन्छ जस्तो मलाई लाग्छ, किनभने मभन्दा यो विषयमा यहाँहरू नै विज्ञ हुनुहुन्छ। यो मुलुकको आर्थिक समृद्धिको निम्ति, यो मुलुकको उन्नतिको निम्ति वास्तवमा प्राइभेट सेक्टरको यति धेरै भूमिका छ, त्यसलाई कसैले नजरअन्दाज गर्न सक्दैन। र त्यो मैले भनेको कुरा होइन, त्यो राज्यले स्वीकार गरेको कुरा हो, राज्यले आत्मसात गरेको कुरा हो। र मलाई लाग्छ नेपालको प्राइभेट सेक्टरले चाहिँ नि आफ्नो सामाजिक उत्तरदायित्वको सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भन्ने मलाई लाग्छ, महत्त्वपूर्ण योगदान गरेको छ भन्ने मलाई लाग्छ र म त्यसको पनि प्रशंसा गर्न चाहन्छु। स्वाभाविक रूपले अपाङ्गताको क्षेत्रमा केही ग्यापिङहरू, केही कुराहरू छुट्न गएका छन्, त्यो पनि स्वाभाविक कुरा हो, किनभने हामीले यो ढङ्गबाट कति लामो समयबाट अन्तर्क्रिया गर्न सक्यौँ, कति लामो समयबाट हामीले हाम्रा कुराहरू, हाम्रा सवालहरू, हाम्रा विषयहरू यहाँलाई कति भन्न सक्यौँ हामीले। त्यस कारणले त्यो कुराको पहिलो आत्मसमीक्षा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले नै गर्नुपर्छ, अपाङ्गताको क्षेत्रले नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर यहाँहरूको तत्परता, यहाँहरूसँग पटक पटक बस्दाखेरिका यहाँहरूको तत्परताहरू, यहाँहरूको दृढताले हामीलाई ज्यादै धेरै उत्साही बनाएको छ। हामी उत्साही भएका छौँ। र अहिले हाम्रो उपाध्यक्षज्यू, यो कार्यक्रमको अध्यक्षज्यूले पनि भन्नुभयो, मलाई के लाग्छ भने वास्तवमा त्यो पनि निकै मर्मस्पर्शी कुरा छ। उहाँले बहिरा साथीहरूको कुरा गर्नुभयो, मलाई लाग्छ बहिरा साथीहरू त्यत्तिकै जिम्मेवार हुनुहुन्छ। उहाँहरू कलाकारिताको क्षेत्रमा हेर्दाखेरि उहाँहरूको त्यत्तिकै महत्त्वपूर्ण योगदान छ। आज दृष्टिविहीन साथीहरू हातले अगरबत्ती बनाएर मुलुकका विभिन्न बजारहरूमा उहाँहरूले व्यापार गरिरहनु भएको छ। त्यसलाई हामीले थोरै पनि व्यवस्थित गर्न सक्यौँ भने मलाई लाग्छ त्यो एउटा महत्त्वपूर्ण कुरा हुन सक्छ। र म के कुरा राख्न चाहन्छु भने प्राइभेट सेक्टरले, मैले अघि नै पनि भने, त्यसको मुख्य उद्देश्य भनेको नाफा कसरी आर्जन गर्ने हो, त्यो कुरामा कोही विमति छैन। तर त्यो हुँदाहुँदै पनि प्राइभेट सेक्टरले आफ्नो सोसल रेस्पोन्सिबिलिटीको कुरा, सोसल उत्तरदायित्वको कुरा निर्वाह गरेको हुन्छ र मैले अघि नै पनि भने त्यो गरेको पनि छ, त्यसमा मैले धेरै केही भन्दिनँ। तर कुरा के हो भने वास्तवमा चाहिँ यसलाई हामीले के गर्न खोजिरहेको छौँ भने अपाङ्गतालाई पनि एउटा ब्रान्ड बनाउन सकिन्छ। मलाई त थुप्रै संसारका मुलुकहरूमा अपाङ्गता भएका व्यक्तिले उत्पादन गरेका सामग्री भनेर त्यसको बजारीकरण गरेको हामीले देख्छौँ। हामीले त्यो कुराको बजारीकरण अब किन नगर्ने? एकातिर समाजमा त्यो कुराले वाह वाह हुने, अपाङ्गता भएका व्यक्तिलाई काम दिएको भन्ने बित्तिकै सबैले हेर्ने दृष्टिकोण पनि सकारात्मक हुने एकातिर, अर्कोतिर त्यो ब्रान्ड बन्न सक्ने, अर्कोतिर यो अपाङ्गता भएको व्यक्तिले उत्पादन गरेको चिज रहेछ, यो प्रयोग गरौँ न भनेर भन्न सक्ने कुरा यदि मेसेज हामीले त्यो समुदायमा लान सक्यौँ भने मलाई लाग्छ त्यो एउटा ब्रान्ड पनि हुन सक्छ। र त्यो सँगसँगै फेरि क्वालिटी कसरी सुनिश्चित गर्ने, किनभने अपाङ्गता भएको व्यक्तिले उत्पादन गर्ने बित्तिकै जस्तो चिज पनि त मान्छेले प्रयोग गर्दैन नि त। अहिले फेरि क्वालिटीको पनि कुरा छ, अहिले क्वालिटीमा प्रतिस्पर्धा गर्नुपर्ने स्थिति छ। मलाई लाग्छ मैले भन्दा यहाँहरूले धेरै कुरा विचार गर्नुभएको छ। वास्तवमा खुला बजार अर्थव्यवस्थालाई हामीले अवलम्बन गरेपछि स्वाभाविक रूपले नेपाल संसारको मार्केट हो।
संसारको मार्केटसँग नेपालले प्रतिस्पर्धा गर्नुपर्ने बाध्यता छ र त्यो बाध्यतासँग यहाँहरूले जुधिरहनु भएको छ। त्यो कुरा पनि म ध्यानमा राख्न चाहन्छु। तर यी सबै कुराहरूसँग संयोजन गर्दै त्यो बाहिरको बजारसँग पनि हामीले कसरी प्रतिस्पर्धा गर्ने भन्ने कुरासँग पनि ध्यान दिँदै र त्यो अपाङ्गताको क्षेत्रले उत्पादन गरेको अपाङ्गताको क्षेत्रलाई पनि एउटा ब्रान्डको रूपमा चाहिँ कसरी अगाडि लान सकिन्छ भन्ने एउटा कुरा हो। र मलाई के लाग्छ भने आज मलाई बडो एउटा संयोग पनि मिलेको छ। यो खास गरी सबै व्यवसायीहरूका अभिभावक ज्यूको छेउमा बसेर मैले यो कुरा गरिरहन पाउँदाखेरि मैले गर्वको पनि महसुस गरेको छु। मलाई लाग्छ उद्योग वाणिज्य महासङ्घले बोल्ने कुरा, भन्ने कुरा त्यो राज्यले ज्यादै गम्भीरतापूर्वक पनि सुन्छ। हाम्रो धारणा के छ भने यसमा राज्यले पनि योगदान गर्नुपर्छ, तपाईँहरूले व्यवसायीहरूलाई राज्यले पनि सघाउनुपर्छ। एउटा पहिले अपाङ्गता भएको व्यक्ति नहुँदा यहाँलाई ऱ्याम्प बनाउनु पर्ने बाध्यता नहुन सक्छ, तर एउटा अपाङ्गता भएको व्यक्तिलाई एउटा व्हिलचेयर युजरलाई काममा लगाउँछु भन्दाखेरि यहाँहरूले ऱ्याम्प बनाउनुपर्छ। त्यसमा राज्यले कन्ट्रिब्युसन गर्नु पर्यो नि। राज्यको पोलिसीले त्यो कुरा भनिरहेको छ कि अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारी दिने, त्यस्ता रोजगार प्रतिष्ठानहरूमा कर छुटदेखि दिनेदेखि लिएर थुप्रै कुराहरू, केही कुराहरू नीतिमा आएका छन्। ती कुराहरूलाई अब कसरी व्यवहारमा ल्याउने, त्यो लेखिएको भए पनि व्यवसायी साथीहरूले, व्यवसायी महानुभावहरूले त्यो सुविधा प्राप्त गर्न सक्ने गर्नुभएको छैन। त्यस कारणले अब के हो भने उद्योग वाणिज्य महासङ्घले हामी अपाङ्गता भएका व्यक्तिहरूलाई यसरी रोजगारीमा संलग्न गराउन चाहन्छौँ। त्यो यो राज्यको पनि दायित्व हो, हाम्रो मात्रै दायित्व होइन। हामी त जिम्मेवार बन्यौँ। त्यस कारणले तपाईँहरूले पनि हामीले अपाङ्गता भएका व्यक्तिलाई काम दिए बापत त्यसमा राज्यले चाहिँ हामीलाई दिने सुविधा दिनुपर्छ भन्ने कुरालाई पनि यहाँहरूले अगाडि बढाउनु पर्ने हुन्छ। फेरि यो यहाँहरूले दिएका कारणले मागेको होइन। स्वाभाविक रूपले अपाङ्गता भएका व्यक्तिलाई काममा लगाइसकेपछि उनीहरूका निम्ति केही अनुकूल मेसिनहरू जडान गर्नुपर्ने होला, कतिपय ऱ्याम्पहरू निर्माण गर्नुपर्ने होला, कतिपय चाहिँ अपाङ्गता मैत्री स्ट्रक्चरहरू निर्माण गर्नुपर्ने होला। अघि हाम्रो अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, अब 2000 व्यक्तिले काम गर्ने ठाउँमा त्यहाँ बहिर साथीहरू हुनुहुन्छ भने त्यही भित्रको एउटा रिसेप्सनमा बस्ने मान्छेलाई साङ्केतिक भाषाको तालिम दिनु पर्ला। 3 महिनाको साङ्केतिक भाषाको तालिम दिने बित्तिकै त्यो रिसेप्सनको काम पनि त्यो व्यक्तिले गर्न सक्नुहुन्छ। अर्कोतिर अब त्यो बहिर साथीहरूलाई गाइड गर्न पनि सक्नुहुन्छ। उहाँहरूलाई दिनभरिको सेड्युल तपाईँ 10 मिनटमा ब्रिफिङ गरिदिने बित्तिकै उहाँहरूलाई भनिरहनै पर्दैन, तपाईँहरूले यति काम गरेर ल्याउनुहोस् भनेर भन्ने बित्तिकै त्यो बहिर साथीहरूले त्यति कुरा दिन सक्ने कुरा रहन्छ। त्यसकारणले यस्ता थुप्रै कुराहरू छन् र यहाँहरूले त्यो अभ्यासहरू पनि गर्नुभएको छ, सुरुवात पनि गर्नुभएको छ। म कतिपय ठाउँहरूमा अहिले मलाई खुसी पनि लाग्छ, कतिपय चाहिँ व्यावसायिक महानुभावहरूले आफ्ना अनुभवहरू सेयर गर्दाखेरि मलाई गर्वको पनि महसुस हुन्छ कि उहाँहरूले चाहिँ अरू व्यक्तिहरूले भन्दा अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ बन्दाबन्दीका समयमा समेत आएर निरन्तर काम गर्नुभयो भनेर भन्नु। किनकि कहिलेकाहीँ साङ्गो मान्छेहरूका निम्ति थुप्रै अनुकूलताहरू बाहिर हुन सक्छन्, तर अपाङ्गता भएका व्यक्तिहरूले का निम्ति धेरै अनुकूलता बाहिर छैन। उहाँहरू वैदेशिक रोजगारीमा जाने स्थिति छैन। आज चाहिँ यो मुलुकभित्र के अरे श्रमिकहरूको अभावले गर्दाखेरि यहाँहरूले बाहिरबाट विदेशबाट व्यक्तिहरूलाई चाहिँ ल्याएर नेपालमा काम गर्नुपर्ने स्थिति छ। त्यस कारणले त्यो फेरि एउटा मान्छेलाई सिकायो सिकायो अलिकति गर्ने बित्तिकै फेरि साउदी कतारतिरको भिसा लगाएर हिँडिदिन्छ, त्यसपछि फेरि काममा समस्या हुन्छ। त्यस कारणले अपाङ्गता भएका व्यक्तिहरूलाई यदि हामीले काममा ल्याउन सकियो भने यो सम्भावना पनि कम रहन्छ। र हामीले के भनिरहेका छौँ भने अपाङ्गता भएका व्यक्तिहरूलाई मुख हेरेर, अनुहार हेरेर राखिदिएको छु भनेर राखिदिने कुरा हामीले गरेको होइन। उहाँहरूको कामको आधारमा उहाँहरूलाई रोजगारी दिने हो, काम गर्न सक्ने भएर रोजगारी दिने हो र काम गर्न सक्ने बनाएर प्रतिष्ठानमा बनाउने हो। त्यस कारणले मेरो आग्रह एउटा कुरा के छ भने यहाँ सिटिइभिटी पनि छ। त्यस कारणले उद्योग वाणिज्य महासङ्घ, यो फाउन्ड परियोजना र चाहिँ सिटिइभिटी समेतको सहकार्य जरुरी छ। वास्तवमा त्यो यो खालको छलफल अब सिटिइभिटीसँग पनि गर्नु पर्यो, त्यो राज्यले पनि त्यो जिम्मा लिनु पर्यो, राज्यले ट्रेन बनाउनु पर्यो, हामीलाई ट्रेन मेन पावर चाहिएको हो। त्यस कारणले अहिले मुलुकले जुन आर्थिक समृद्धिको कुरा गरिरहेको छ, यत्रो ठुलो महत्त्वपूर्ण सङ्ख्यालाई बाहिर राखेर यो मुलुक वास्तवमा आर्थिक रूपले समृद्ध हुन सक्दैन। र अपाङ्गता भएका व्यक्तिहरूले घर बसेर खान चाहँदैनन्, उनीहरू काम गरेर खान चाहन्छन्। हामीले पनि अरूले जस्तै गरेका छौँ, अरूले जस्तै गरेर हामी बाँच्न चाहन्छौँ भन्ने अपाङ्गता भएका व्यक्तिहरूको पनि चाहना छ। त्यस कारणले त्यो चाहनालाई परिपूर्ति गर्ने कुरा हो। अघि यहाँ अलिकति तथ्याङ्कको कुराको चल्यो, म यहाँहरूलाई अनुरोध गरौँ, यो तथ्याङ्क ज्यादै अपर्याप्त तथ्याङ्क हो। मैले कुनै हावाको भरमा बोलिरहेको छैन। युनिसेफ र केन्द्रीय तथ्याङ्क विभागले गरेको सर्वेक्षणले अहिले 11% भन्दा बढी व्यक्तिहरू कुनै न कुनै प्रकारको अपाङ्गता भएको व्यक्ति 17 वर्षभन्दा तलका बालबालिकाहरूमा गरेको सर्वेक्षणले देखाइसकेका छ। त्यसकारणले अरू विभिन्न यो वासिङटन क्वेसनर ग्रुपको प्रयोग गरेर देशका विभिन्न अरू भागमा गरिएका तथ्याङ्कहरूले 7% भन्दा माथि कुनै न कुनै प्रकारको अपाङ्गतालाई देखाएको छ। डब्लुएचओले 10 देखि 15% व्यक्तिहरू कुनै न कुनै प्रकारको अपाङ्गता भएका व्यक्ति हुन्छन् विकास उन्मुख मुलुकमा भनेर देखाएको छ। भने यत्रो महत्त्वपूर्ण सङ्ख्यालाई अब हामीले जसरी पनि ट्रेन गर्नुपर्छ र उत्पादनसँग त्यसलाई जोड्नुपर्छ र उत्पादनसँग जोडेपछि मात्रै राष्ट्रिय यो उद्योग वाणिज्य महासङ्घले जुन 2030 को भिजन जुन अगाडि सारेको छ र त्यो भिजन पुरा गर्नका लागि यो अपाङ्गता भएका व्यक्तिहरूलाई त्यो भित्र समावेश गरेपछि मात्रै त्यो कुरा सम्भव हुन्छ भन्ने मलाई लाग्छ। र त्यस कारणले अब यहाँहरूको मलाई लाग्छ अब यहाँहरूलाई धेरै मैले कन्भिन्स गर्नुपर्ने नै छैन, किनभने यो संस्थागत रूपमै उद्योग वाणिज्य महासङ्घ यो विषयमा सहमत छ। त्यो कारणले नै अहिले हामीले छलफल गरेका छौँ। यहाँहरू धेरै व्यस्त हुनुहुन्छ, यहाँहरूका व्यवसाय छन्, यहाँहरू सामाजिक जीवनसँग पनि जोडिएको व्यक्तित्वहरू हुनुहुन्छ। कतिपय व्यक्तित्वहरूलाई त मैले पनि चिनेको छु, तर चाहिँ अपाङ्गता भएका व्यक्तिको विषयमा आज छलफल गरौँ, कुरा गरौँ, उहाँहरूका रोजगारीका बारेमा कुरा गरौँ भन्ने कुरा जुन यहाँहरूले चासो राख्नुभयो, यो नै एउटा शुभ सङ्केत हो भन्ने मलाई लागेको छ। र यो खालको छलफल, यो खालको अन्तर्क्रिया आज मात्रै गरेर सम्भव हुन्छ भन्ने पनि छैन। र यो जुन फाउन्ड परियोजना मैले अघि नै पनि भने, यो राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल, उद्योग वाणिज्य महासङ्घ र टिएलएमको संयुक्त कार्यक्रम हो र यसले चाहिँ 2500 भन्दा बढी व्यक्तिहरूलाई चाहिँ 5वटा जिल्लामा रोजगारीका अवसरहरू सिर्जना गर्ने लक्ष्यका साथ यो अगाडि बढेको छ। त्यस कारणले यसमा अब यहाँहरू जिल्लामा भिजिटमा जाँदाखेरि अथवा यहाँहरूका चाहिँ स्थान के अरे जिल्ला तहका मिटिङहरू, प्रदेशका मिटिङहरूमा पनि यो विषय एउटा छलफलको विषय बनोस् र मलाई लाग्छ यसले मतलब यो कुरामा हामी सफल भयौँ भने उद्योग वाणिज्य महासङ्घले पनि भोलि अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि एउटा देखाउने कुरा चाहिँ हुन सक्छ, उदाहरण प्रस्तुत गर्न सक्छ। र यो चाहिँ उद्योग वाणिज्य महासङ्घ, राष्ट्रिय अपाङ्ग महासङ्घ र टिएलएम यसमा हामी सँगसँगै छौँ र उद्योग वाणिज्य महासङ्घले अहिलेसम्म जुन प्रकारको कन्ट्रिब्युसन, जुन प्रकारको योगदान यो परियोजनाका निम्ति गरेको छ, म फेरि पनि खुसी व्यक्त गर्दै आफ्ना भनाइहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्षज्यू मित्रलाल।